दर्शकवृन्द, टियु क्रिकेट मैदान यानि स्टेडियमबाट स्वागत गर्न चाहन्छु। नेपाली क्रिकेटमा एउटा नयाँ अध्याय थपिएको छ भनौँ। नेपालको जुन एउटा धेरै लामो इतिहास बोकेको जुन क्रिकेट मैदान थियो, टियु क्रिकेट मैदान स्टेडियमको रूप जसले लिँदै थियो, त्यसको चाहिँ जुन लगभग लगभग प्याराफिटको निर्माण कार्य सकिएको मैले जानकारी पाएको छु। थोरै केही फिनिसिङको कामहरू बाँकी होला नि, तर लगभग लगभग काम सकिसकेको छ र टियु क्रिकेट मैदान ले चाहिँ एउटा नयाँ रूप पाएको छ र टियु क्रिकेट मैदानबाट अब टियु क्रिकेट स्टेडियम भनेर हामीले गर्व साथ भन्ने बेला आएको छ। म तपाईँहरूलाई आज टियु क्रिकेट स्टेडियमको भ्रमण गराउनेछु, के के हुँदैछ, कति काम भयो र टियु क्रिकेट मैदानबाट यो सिटमा बसेर चाहिँ स्टेडियममा चाहिँ कस्तो फिल हुन्छ त, त्यो पनि म देखाउन गइरहेको छु। दर्शकवृन्द, यो चोबार एन्डको दिशातर्फ छु म। चोबार एन्ड तपाईँहरूलाई थाहा छ कि नेपाली क्रिकेट जो फलो गर्नुहुन्छ चोबार एन्ड सबैलाई थाहा छँदैछ, किनकि यो ठाउँ चाहिँ अलिकति डाँडो किसिमको ठाउँ थियो। अलिकति दर्शकहरू बस्न र हेर्नलाई चाहिँ सबभन्दा उपयुक्त ठाउँ मानेर चाहिँ चोबार एन्डलाई मानिने गर्थ्यो। सो चोबार एन्डको हेर्नुहोस्, यो पट्टि चाहिँ जुन प्याराफिट बनेको छ, मजाको प्याराफिट बनेको छ। कति हजार क्षमता छ मलाई ट्याक्कै थाहा छ, तर चोबार एन्डपट्टिबाट चाहिँ अब अलिकति उचाइ थियो सायद पहिला, तर अझ थपिएको छ अलिकति पछाडिपट्टि र मजाले दर्शकहरू चोबार एन्डबाट सबभन्दा राम्रो चाहिँ दृश्य चाहिँ नेपाल लिग क्रिकेटले जुन पनि म्याच हुन्छ चोबार एन्डबाट बसेर हेर्दा चाहिँ राम्रो देखिन्छ, नजिक जस्तो देखिन्छ र मजा पनि आउँछ। धेरैले सबभन्दा अगाडि टियु क्रिकेट मैदानमा आउँदाखेरि चाहिँ चोबार एन्डमा चाहिँ ठाउँ कब्जा गरौँ है भन्ने खालको चाहिँ दर्शकहरूको चाहना रहने गर्थ्यो भने चोबार एन्डको पट्टि पछाडिपट्टि पहिला टोयलेट पनि थियो, अहिले त्यो सबै भत्काएको छ। यहाँनिर त्यो डाँडा नै भत्काएर चाहिँ प्याराफिट बनाएको छ। हेर्नुहोस्, तपाईँले पहिला चोबार एन्डबाट म्याच हेर्नुभएको थियो भने अब आउनुभयो भने देख्नुहुन्छ कि चोबार एन्ड कति परिवर्तन भएको छ। तर यो स्पेस चोबार एन्डबाट को साइडको स्पेस भने अहिले खाली राखिएको छ। यो किन खाली छ, के के हुन्छ, किनकि साइड स्क्रिनको ठाउँ हो, यहाँनिर प्रायः जसो स्टेडियमहरूमा खाली नै हुन्छ, किनकि यो सार्नु पर्ने हुन्छ। साइड स्क्रिन कुन एरिया छ यसलाई यताउता गर्नुपर्ने हुन्छ र यो एरियालाई केही कामको लागि अरू युज गर्ने हुन्छ होला सायद। पछाडिपट्टि यो टावर छ, अझै पनि छ, जुन टावर देख्नु भएको छ मजाले। यो टावरमा बसेर पहिला त ब्रोडकास्टिङ पनि को जुन गर्दाखेरि कमेन्ट्री पनि यहीँबाट हुन्थ्यो, खिच्ने पनि यहीँबाट काम हुन्थ्यो भने अहिले पनि त्यो खिच्ने कामहरू चाहिँ यतापट्टि टावरबाट यो साइड स्क्रिनको माथिबाट हुन्छ प्रायः जसो चाहिँ। तर यो पछाडिपट्टि चाहिँ जुन टावर छ र अब अर्कोपट्टि चाहिँ म स्टेडियम पनि देखाउँछु। यो चोबार एन्ड मैले देखाएँ र बिच भागमा छु म मैदानको, र यहाँ कामहरू पनि केही भइरहेको देख्न सक्नुहुन्छ। मजाले म यो क्यामेरा फर्काएर पनि देखाउँछु। यहाँनिर मैदानलाई बनाउने कामहरू, मैदानको कामहरू पनि भइरहेछ कन्सिस्टेन्टली। ग्राउन्ड स्टाफहरू बिचमा देख्नुहुन्छ। पुरै यो पिचको हेर्नुहोस्, यहाँ घाँस काट्ने काम भइरहेको छ। अब पुरै पिचको भाग हेर्ने भने पुरै हरियो छ, पुरै ढाकिएको छ। सायद अब नयाँ विकेटलाई पनि फ्रेस, स्टेडियम मात्रै होइन कि विकेट पनि पुरै फ्रेस हुनेछ भन्ने हामीले झल्को पाउन सक्छौँ। पुरै घाँस मात्रै छ, पिच कहीँ पनि देखेको छैन अहिले हेर्ने हो भने। हेर्नुहोस्, र ग्राउन्ड स्टाफहरू मजाले दुबो उखाल्ने कामहरूमा व्यस्त हुनुहुन्छ त्यहाँ। र यो लुक चाहिँ चोबार एन्डपट्टिको मैले यो देखाएँ, भर्खरको देखाएँ भने यो अर्कोपट्टिको लुक, यो त्यसपछिको यतापट्टि यो एरिया चोबार एन्डबाट यो साइड छ जुन टियु जुन पट्टिको साइड हो यो। यहाँनिर मजाले लामो एरिया छ यहाँनिर पुरै। यहाँ चाहिँ दर्शकहरू चाहिँ पहिला चाहिँ घाँसमा बसेर खेल हेर्नु पर्थ्यो, थाहा छँदैछ सबैलाई। यो स्थानमा पनि धेरै दर्शकहरू खचाखच भिडहरू, त्यहाँबाट जुन छिर्ने ठाउँ थियो तपाईँलाई याद आएको होला, त्यहाँ थियो भने यतापट्टि पवेलियनको एरिया यो बिचमा देख्न सक्नुहुन्छ। यहाँनिर दर्शकहरू बसेर हेर्ने ठाउँको साइडमा चाहिँ यहाँनिर चाहिँ खेलाडीहरू बस्ने पवेलियन, त्यो सायद त्यही नै रहन्छ होला। वुमेन T20I triangular सिरिजको त्यहाँ बोर्ड अझै पनि देखेको छु मैले, त्यो रहने। यतापट्टि मेसको ठाउँ रहने गर्थ्यो। त्यसपछि एनपिएल हुँदाखेरि चाहिँ ब्रोडकास्टरहरू बस्ने भवन यही नै थियो भने यतापट्टि भिआइपी बस्ने ठाउँ बनाएको थियो भने यतापट्टि डिजिटल स्कोर, त्यसपछि यतापट्टि यो निलो भवन देख्नुभएको छ, त्यहाँनिर अम्पायरहरू लगायत क्यानका भिआइपीहरू बस्नुभएको रुम थियो भने अहिले केही अलिकति परिवर्तन भएको छ। अब म तपाईँहरूलाई अलिकति बसेर पनि फिलिङ कस्तो छ त, चोबार एन्डबाट म्याच हेर्ने धेरैको चाहना रहने गर्थ्यो, तर अब सिटमा बसेर हेर्दाखेरि कस्तो देखिन्छ, दृश्य के देखिन्छ होला भनेर म बसेर पनि देखाउँछु। हेर्नुहोस्, टियु ग्राउन्डको सबभन्दा प्यारो कुकुर जोजो पनि सब क्रिकेटरहरूले माया गरेर हुर्काएको हेर्नुहोस्, मलाई देख्ने बित्तिकै उनलाई पनि रमाइलो लागिरहेको होला, किनकि यो टियु स्टेडियम नयाँ स्टेडियमको लुक छ। पछाडिपट्टिको भाग पहिला देखाउँछु म। यहाँनिर खेलाडीहरूको अभ्यास गर्ने यो नेट्सहरू छ, इन्डोर छ, योपट्टि फेसिलिटी जिमको फेसिलिटी यता छ होइन। यो बिल्डिङ देखाएको छ, अलिकति रुखले छेकेको छ। यता अहिले खेलाडीहरूको अभ्यास पनि भइरहेको छ मैले भिडियो बनाउँदै गर्दाखेरि। र म अब जान्छु यो पछाडिपट्टिबाट चाहिँ यो चोबार एन्डपट्टिको प्याराफिटमा बसेर देखाउँछु। मसँगै हाम्रो प्यारो यहाँको कुकुर जोजो पनि पछि पछि हुनुहुन्छ। ल, यस्तो लुक छ हेर्ने हो भने नजिकबाट हेर्दाखेरि यस्तो खालको छ। अझै पुरै यो फिनिसिङको कामहरू अझै भएको छैन। अगाडिपट्टि यो पानीको सप्लाईहरू भित्र गएरै म देखाउँछु। कामहरू अझै पनि भइरहेको छन्, छेउमा देख्न सक्नुहुन्छ कि कामहरू मजाले अझै पनि भइरहेको छ यहाँ। यो चौबारेनपट्टिको छेउपट्टि छु म, अलिकति बसेर पनि यहाँको फिल कस्तो हुन्छ देखाउनु, अलिकति माथि बसेर नै हेर्दा अझ राम्रो देखेला जस्तो लाग्छ मलाई। पछाडि छु, यसरी मैदानको पछाडिको भाग तपाईँले देख्न सक्नुहुन्छ। म अगाडि अलिकति गएर चाहिँ यसरी छ है, यस्तो छ लुक्स। यहाँ बसेर यसरी यहाँ पछाडिबाट पनि आउने बाटो छ, एउटा बाटो छ भने पछाडिपट्टि बाटो पनि बनाएको छ भने यसरी यहाँबाट ग्राउन्ड देख्न सक्नुहुन्छ। यहाँ बसेर तपाईँहरूले म्याच एकदमै सुन्दर देखिएको छ, एकदम सुन्दर देखिन्छ यहाँबाट हेर्दा, यो लुक फिल गर्न सक्नुहुन्छ। अर्को पनि यहाँ बाटो छ, गेटहरू विभिन्न ठाउँबाट दर्शकहरू छिर्ने छ भने म अलिकति माथि चढ्न गइरहेको छु। हेर्नुहोस् यहाँ पहेँलो सिट लगाएको छ, त्यसपछि सेतो, रातो, निलो कलर, निलो अलिकति कम छ भने मिक्स गरेको छ कलर्सहरू। प्याराफिटको कलर हेर्ने हो भने प्याराफिटमा बसेर खेल हेर्दा कस्तो हुन्छ हेर्नुहोस्। मैले त फिल गरिरहेको छु। यहाँ चौबारेनपट्टिबाट बस्दाखेरि चाहिँ पुरा ग्राउन्ड मजाले पुरै भिजिबल छ यहाँबाट, कतै पनि मैदानको पार्ट चाहिँ छेकेको छैन। सो त्यही भएर पनि यहाँ बस्न एकदम मजा पनि आउँछ, सबै देखिन्छ। बलरले बलिङ यताबाट गरेको, त्यसपछि जुन दुईपट्टिको रनअपदेखि लिएर सबै कुरा क्लियर हुन्छ। चौबारेनपट्टिको म यो प्याराफिटमा छु, हेर्नुहोस् बसेर खेल हेर्दाखेरि यस्तो देखिन्छ यहाँबाट, किनकि पुरै मैदानको भाग पुरा देखिन्छ यहाँबाट। यतापट्टि होस् यतापट्टि होस्, पेभेलियनतर्फको एरिया पनि खेलाडी निस्किरहेको हुन्छ। चौबारेनको अझ मजाको कुरा के हो भन्दाखेरि त्यहाँबाट खेलाडीहरू जुन निस्किन्छ स्पष्ट अगाडिपट्टि चाहिँ दुवै टिमको रियाक्सन भयो, खेलाडी निस्किएको पनि मजाले देखिन्छ। यतापट्टि ब्रोडकास्टिङको एरिया भयो होइन, सबै जुन मैदानको एक्टिभिटी हुन्छ उताबाट दर्शकहरू छिरिरहेको एक्टिभिटीदेखि लिएर सबै कुरा चाहिँ चौबारेनबाट देखिन्छ। त्यसैले पनि चौबारेन प्यारो छ, किनकि सबै एक्टिभिटी देखिन्छ। हेर्नुहोस् मैदानको पनि सबै भाग पुरै देखिन्छ यहाँबाट भनेपछि त्यही भएर पनि दर्शकको रोजाइ चाहिँ चौबारेनमा पर्ने गरेको त्यही कारणले गर्दा नै, किनकि यहाँबाट हेर्नको लागि चाहिँ सबभन्दा उपयुक्त मध्येको ठाउँ देखिन्छ यहाँ। र दर्शकहरू पनि सबभन्दा अगाडि चाहिँ प्रायः चाहिँ हेर्ने भने चौबारेनमै आएर बस्ने चाहिँ चाहना पहिलादेखि नै हुने गरेको थियो। यो चौबारेनपट्टिको पछाडिपट्टिको भाग देखाउँछु। यहाँ फ्लड लाइटको लागि तयारीहरू स्ट्यान्डहरू पनि ल्याएको छ र अझै पनि फ्लड लाइटको लागि स्ट्यान्डहरू आउने काम बाँकी नै छ भनेको छ। यहाँबाट रोड पनि छ पछाडिबाट सामग्रीहरू ल्याउनको लागि। सबभन्दा पछाडिको रोमा छु म, चौबारेनपट्टिको यो प्याराफिटको यहाँको दृश्य यस्तो छ। सबभन्दा कुनाको जुन प्याराफिटपट्टिको दृश्य, यतापट्टि जो खेलाडीको अभ्यासको लागि मैले भनेको थिएँ, यहाँबाट कस्तो देखिन्छ त सबभन्दा कुनामा पछाडिपट्टिको सिटबाट देखिने भ्यू यस्तो छ। अर्को राम्रो कुरा के कि प्राकृतिक रूपमा चाहिँ यहाँ बसिसकेपछि पछाडिपट्टि पुरै हरियाली छ, जुन पछाडिको पार्ट देख्नुहुन्छ। अलिअलि फिनिसिङको कामहरू पनि बाँकी छन्, यहाँ काम हुँदैछ। भर्खरै भने तपाईँलाई यो चौबारेनको पट्टि साइडपट्टि चाहिँ अझै पनि यो जुन डाँडो छ, यो डाँडो चाहिँ अझै पनि केही यहाँ भएको छैन, किनकि साइड स्क्रिनको एरिया हो। पछाडिपट्टि नर्मली नै चाहिँ यहाँनिर खाली नै राख्नुपर्छ, किनकि म्याच हेर्दाखेरि नि यहाँनिर दर्शकलाई डिस्टर्बेन्स हुन्छ, पुरै देखिँदैन। यो स्थानबाट चाहिँ चौबारेन यसरी देखिन्छ। यहाँबाट चाहिँ बिचको साइड स्क्रिनको पछाडिबाटको भ्यू चाहिँ यस्तो छ। जुन टावरबाट कस्तो भ्यू देखिन्छ, एकदमै मनमोहक भ्यू यहाँको रहने गर्छ। चौबारेनपट्टि यो, त्यसपछि यो मैदानको भ्यू एकदमै मनमोहक। त्यो टावरमा छु, हेर्नुहोस् दृश्य कस्तो देखिन्छ यहाँबाट, सुन्दर एकदमै हरियाली छ अहिले मैदानमा। र यतापट्टि पछाडिपट्टि हेर्ने हो भने यो दृश्य छ यसरी। तपाईँहरूलाई म नजिकबाट पनि देखाउँछु यसको भ्यू। चौबार एन्डपट्टिको पारिपट्टि जुन यो लामो छ यहाँनिर प्याराफिटको विभिन्न खण्ड छन् यहाँ पनि हेर्नुहोस्। यहाँ यो दृश्य यतापट्टिको पनि जुन यतापट्टि आयुर्वेदिक जुन कलेज टियुको छ त्यहाँ विभाग छ भने यतापट्टि किर्तिपुर, त्यसपछि यो साइडको भ्यू यहाँबाट ग्राउन्ड स्टाफहरू काम गरेको पनि देख्न सक्नुहुन्छ। जुन चौबारेनको पारिपट्टि जुन प्याराफिट छ, ठुलो प्याराफिट सबभन्दा लामो यही नै छ, सायद कम्तीमा पनि 7-8 हजारको क्षमता यहाँको प्याराफिटमा हुनेछ। यतापट्टिको जुन कामहरू अझै पनि फिनिसिङको कामहरू अझै भइसकेको छैन। यहाँपट्टि जुन रोड बनाएको छ पछाडिपट्टिबाट, यहाँबाट छिरेर चाहिँ तपाईँहरूलाई थाहा छ होला यो भवनबाट पनि चाहिँ धेरैले चाहिँ खेलेर उभिएर हेरेको पनि हामीले देखेका छौँ पहिला। र त्यो पछाडिको रुखहरूको त कुरै छोडौँ, त्यहाँबाट धेरै फोटोहरू पनि भाइरल बनेका छ त्यहाँबाट। त्यो पछाडि जुन रुख देख्दै हुनुहुन्छ, तिनवटा रुख छ त्यो ठुल्ठुलो, त्यो अझै पनि छ टियु क्रिकेट मैदानमा। र यहाँबाट चाहिँ जो चाहिँ चढेर रुख चढेर चाहिँ एकदम जोखिमपूर्ण तरिकाले जुन खेल हेर्ने रहने गर्थ्यो, त्यसको चाहिँ अब अन्त्य हुन्छ कि हुँदैन यो प्याराफिट निर्माणपछि हामीले देखिनेछ। किनकि जति टिकटको व्यवस्था होस् जे होस्, वर्षौँदेखि चाहिँ यो रुखमा चाहिँ जोखिमपूर्ण तरिकाले खेल हेर्दै आएको हामीले धेरै देखेका छौँ। अबको नेपाल प्रिमियर लिगमा चाहिँ जुन यसको उद्घाटन हुनेछ त्यहाँ त्यो बेलामा चाहिँ त्यो दृश्य देखिन्छ कि देखिँदैन त्यो हेर्न लायक हुनेछ। अलिकति अगाडि बढ्दैछु। यहाँ बसेर खेल हेर्दाखेरि कस्तो देख्नुहुन्छ तपाईँहरूले महसुस पनि गर्न सक्नुहुन्छ कि यहाँबाटको भ्यू हेर्नुहोस् कति राम्रो भ्यू छ। पछाडिपट्टि यो काठमाडौँ सहरपट्टिको हेर्नुहोस् त्यो रुखहरू रहेको छ। त्यसपछि अझ पारी पृष्ठभूमिमा त गेमहरू हुँदाखेरि कहिलेकाहीँ त हिमाल पनि देखिन्छ, यो ठाउँमा हिमाल पनि देखिन्छ कहिलेकाहीँ, तर अहिले बादलले पुरै ढाकेको छ भने यो ठाउँबाट चाहिँ र रुखहरूले गर्दाखेरि सुन्दरता एकदमै थप्ने गर्छ। क्रिकेट मैदानको यो पार्टमा जुन हरियाली छ यसले गर्दाखेरि पनि एकदम सुन्दर अर्कै ठाउँमा पुगेको जस्तो, काठमाडौँबाट नजिक भए पनि यहाँ चाहिँ केही सरसफाइको कामहरू पनि भइरहेछ। यो अलिकति नजिक र यहाँबाट अलिकति अगाडि जानुहुन्छ भने त ग्राउन्डको एकदमै नजिकबाट पनि खेल हेर्न पाउनुहुन्छ। 1-2 मिटर 3 मिटरमा त मैदान नै सुरु छ यहाँबाट। यो पार्टबाट यदि हेर्नुहुन्छ भने त यहाँ पनि एकदमै राम्रो छ, किनकि यो स्थान पनि राम्रो हुन्छ यसको पछाडिबाट, किनकि बलर दुईपट्टिको नजिकबाट देख्न सकिन्छ, रनअप लिएको अथवा भनौँ पेभिलियनको दृश्य पनि राम्रो देखिन्छ यहाँबाट। यो स्थानबाट हेर्ने हो भने पनि अहिले चाहिँ बार लगाएको छ यहाँ, तर पछि यो बार खोलिनेछ किनकि दर्शक बस्ने ठाउँ यसरी तल यो एङ्गलबाट हेर्नुहुन्छ भने अहिले चाहिँ छोपिएको छ यो ठाउँबाट, तर एकदमै राम्रो भ्यू त यहाँबाट पनि हुन्छ तलबाट देख्नको लागि चाहिँ। अलिकति छेउतिर म लिएर जाँदैछु अब यो पार्टतिर। अच्छा, प्याराफिट काम सकिसकेको छ। सिटमा सबैमा अहिले प्लास्टिक राखेको छ, देख्न सक्नुहुन्छ। यहाँ कि फिनिसिङको कामहरू सायद हुँदैछ, सरसफाइको कामहरू आज देखेको छु मैले, पानीहरू घटाउनेदेखि लिएर अन्य यावत कामहरू केही फिनिसिङको केही बाँकी छन्, प्याराफिटको केही कामहरू यहाँ हुँदैछ। यहाँ अलिकति फिनिसिङको अन्तिममा कामहरू बाँकी छन्, केही जोड्ने कामहरू बाँकी छ र लगभग 99% भनेको त त्यही भएर नि यो 1% कामहरू भनेको यस्तै नै। ठिक अपोजिटपट्टि आउँदैछु म, यहाँबाटको दृश्य पनि हेरौँ कस्तो देखिन्छ यो पार्टबाट, जुन यहाँबाट प्रायः हेर्नुभएको होला। म्याच हुँदाखेरि चाहिँ यहाँबाट गुरुरुरु धेरै दर्शकहरू चाहिँ एकैचोटि भिड नियन्त्रण गर्न नसकेर एउटा गेट थियो यहाँनिर, यहाँबाट चाहिँ धेरैजना दर्शकहरू चाहिँ नियन्त्रणहीन तरिकाले आउनुहुन्थ्यो, तर अब त्यो काम पक्कै पनि बन्द हुनेछ, किनकि अब सहज छैन अब पक्कै पनि। यो पार्ट जुन चौबारेन पछाडिपट्टि देख्नु भएको छ भने यो मेरो अपोजिटपट्टिको पार्टमा छु म। हेर्नुहोस् यो फ्लड लाइट जडानको लागि यो करिब करिब यो त आफै पनि कम्तीमा पनि 20-30 मिटरको यो खम्बा छ यहाँनिर फ्लड लाइट जडानको लागि। सामानहरू अझै पनि पुरै आइसकेको छैन भनेको छ, किनकि यो आन्दोलनले गर्दा पनि के असर गर्यो। पछाडिपट्टि एउटा अर्को देख्न सक्नुहुन्छ त्यहाँ खम्बा छ। यहाँबाट चाहिँ एउटा छिर्ने जहिले पनि गेट हुने गर्थ्यो पहिला, यहाँनिर जहिले पनि गेट हुने गर्थ्यो भने यहाँबाट धेरै सङ्ख्यामा चाहिँ मान्छेहरू चाहिँ दर्शकहरू चाहिँ छिर्ने गर्नुहुन्थ्यो। त्यो ठाउँ चाहिँ अब हेर्नुहोस् अलिकति उचाइ पनि लिएको छ, सायद सुरक्षाको हिसाबले अब चाहिँ त्यति सहज हुने छैन। यो पार्ट चाहिँ अब पुरा प्याराफिटको स्थान छ यहाँनिर। यो जुन किर्तिपुरपट्टिको साइड छ, रोड छ यहाँनिर, रोडपट्टिको साइडबाट को जुन किर्तिपुर जाने टियु जाने जुन रोड छ त्योपट्टिको साइडको प्याराफिटबाट अलिकति एउटा बेफाइदा भनेको चाहिँ थोरै चाहिँ पेभिलियनको पुरा दृश्य साइडबाट देखिन्छ यहाँनिर, थोरै साइडबाट यहाँबाट छिर्दै गरेको देखिन्छ, अलिकति साइडबाट यहाँबाट देखिन्छ भने यहाँ मिडियाको लागि पनि बस्ने ठाउँ माथि त्यो उसको एनपिएलमा चाहिँ पेभिलियनको ठिक माथि बनाएको थियो। चौबारेनको पारिपट्टिको भ्यू यस्तो देखिन्छ। भिडियोमा देख्नु भएको तपाईँहरूले त्यहाँ देख्नु भएको छैन, आदिल आलम र आशिष शेख दुईजना चाहिँ मैदानको बिचमा गएर लुक, त्यो ग्राउन्डको लुक लिँदैछन्। यहाँनिर कस्तो सायद फिल हुन्छ, सायद त्यही फिल लिँदैछन्। पिचको मध्य भागमा रहेर आदिल आलम चाहिँ, जो आदिल भर्खरै राष्ट्रिय टिममा पनि स्थान फेरि कमब्याक गरेका छन् उनले। चौबारेन आएको छु, चौबारेनको पछाडिपट्टिको ठाउँ हो यो। यहाँबाट चाहिँ उक्लिने ठाउँ, दर्शकहरू चाहिँ यहाँबाट उक्लेर चाहिँ खेल्न जाने ठाउँ रहेको छ। कसरी यहाँबाट भित्र चौबारेनपट्टिबाट चाहिँ यसरी चाहिँ दर्शकहरू मैदानमा जान सक्छन् प्याराफिटतर्फ। यो पछाडि प्याराफिटको तलपट्टिको बेसमा चाहिँ पेन्टिङहरू लगायतको फिनिसिङको कामहरू भइरहेको छ। यो चौबारेनको तलपट्टिको प्याराफिटको तलपट्टिको पार्ट हो। यहाँबाट म बाहिर पनि निस्किँदैछु। ग्राउन्डको फिनिसिङको पेन्टिङको कामहरू यहाँ भइरहेको छ।
यहाँबाट म यो टियु मैदानको टुरबाट चाहिँ बाहिर निस्कँदैछु। टियु क्रिकेट मैदानको जुन टियु क्रिकेट स्टेडियमको मैले तपाईँलाई टुर देखाएँ र पछाडिपट्टि मेरो हेर्नुहुन्छ भने यहाँनिर जुन एनपिएलको बेलामा टिमहरूको जुन भिआइपीहरू थियो, टिमहरूको गेस्टहरूलाई यहाँ राख्ने ठाउँ बनाएको थियो, ब्रोडकास्टिङ थियो। यो भन्ने स्थानहरू केही पनि सायद अहिले यो यसको निर्माण कार्य केही हुने छैन, जस्तो छ त्यस्तै नै रहनेछ भने अरू पार्टमा चाहिँ लगभग प्याराफिटको काम सकिएको छ भने अब चाहिँ टुर्नामेन्ट सुरु एनपिएलभन्दा अगाडि चाहिँ फ्लड लाइटको काम पनि सबै सकिनेछ, किनकि फ्लड लाइटको लागि त्यो खम्बाहरू झार्ने काम हुँदैछ, भइरहेको छ, आउँदै पनि छ र अबको चरणमा चाहिँ फ्लड लाइट चाहिँ हाल्ने काम हुनेछ र त्यसपछि फ्लड लाइट टेस्टिङ र त्यसपछि रातिको समयमा टियु क्रिकेट कस्तो हुनेछ भनेर पनि त्यो भ्यू त हामी अवश्य देखाउनेछौँ। राति जुन फ्लड लाइटमा कस्तो देखिएला टियु क्रिकेट मैदान चाहिँ हाम्रो सबैको चाहिँ जिज्ञासा पनि छ, कस्तो देखिन्छ भन्ने कौतूहलता चाहिँ त्यो हुन्छ भने आज चाहिँ मैले टियु ग्राउन्डको टुर चाहिँ देखाएँ तपाईँलाई। आशा छ कि तपाईँलाई यो भिडियो मन पर्यो।